देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले नेकपा एमालेको सक्रिय राजनीतिमा लगभग फर्किसकेकी छन्। पार्टीका विभिन्न संगठनात्मक गतिविधि र सार्वजनिक कार्यक्रममा उनको सक्रियता उल्लेख्य रूपमा बढिरहेको छ। चीन भ्रमणपछि झनै सक्रिय बनेकी भण्डारीको राजनीतिक संलग्नताले उनी एमालेको अग्रसर भूमिकामा फर्कन सक्ने चर्चा थप बलियो बनाएको छ। चीन भ्रमणका क्रममा उनलाई दिएको उच्च सम्मान र त्यसपछिको सक्रियताले भण्डारीलाई एमालेको रणनीतिक राजनीतिमा महत्त्वपूर्ण भूमिकामा ल्याउने संकेत देखिएको छ। हालै उनले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा पुगी राजनीतिक सन्देश दिन खोजेकी छन्। यस घटनालाई एमालेको सक्रिय राजनीतिमा उनको पूर्णागमनको संकेतको रूपमा हेरिएको छ। भण्डारीको सम्भावित फिर्तीले एमालेको आगामी महाधिवेशन तथा नेतृत्व चयनमा उल्लेख्य प्रभाव पार्ने अनुमान गरिएको छ। विशेषतः उनलाई पार्टीको अध्यक्ष बनाउन सक्ने गृहकार्य भइरहेको चर्चा एमाले भित्र चलिरहेको छ। भण्डारीको सक्रियता एमाले भित्र ओलीको एकलौटी नेतृत्वप्रति असन्तुष्ट समूहका लागि नयाँ आशाको रूपमा देखिएको छ। पार्टीभित्र ओलीप्रति आलोचक रहेका नेताहरू भण्डारीको उदयलाई असन्तुष्टि न्यून गर्न र बाँकी कम्युनिस्ट घटकलाई एकजुट गर्न सक्ने अवसरको रूपमा हेरेका छन्। एमाले भित्र एक समूहले भण्डारीलाई रेड कार्पेटले स्वागत गर्ने तयारी गर्दा अध्यक्ष ओली भने उनलाई रोक्ने रणनीतिमा सक्रिय देखिन्छन्।
अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष। अहिले महाधिवेशन घोषणै भएको छैन, महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ। बाहिर पार्टीका आन्तरिक कुराहरू केही छन् भने पार्टीभित्र गर्नुपर्छ, पार्टीभन्दा बाहिर गएर फेसबुकबाट अथवा अरू सामाजिक सञ्जालबाट अथवा अरू कुनै इन्टरभ्यूबाट पार्टीलाई खुइल्याउने, होच्याउने, अपमान गर्ने त्यस्ता खालका कुनै कुराहरू हुन्छन् भने त्यो पार्टीको आन्तरिक मामला रहँदैन। बाहिर गएर गएको हमलासँग त्यसै गरी जवाब दिन्छ पार्टीले भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु।
भण्डारीको सक्रियता र सम्भावित नेतृत्वको दावेदारी ओलीका लागि चुनौती बन्न थालेको छ। पार्टीभित्र गुटबन्दी नगर्न चेतावनी दिँदै ओलीले आफ्नो पकड बलियो बनाउने प्रयास गरिरहेका छन्। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक पूर्णागमनले एमालेको आन्तरिक शक्ति सन्तुलनमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्ने आंकलन गरिएको छ। उनले कम्युनिस्ट आन्दोलनको एकताका लागि बारम्बार नेताहरूलाई सुझाव दिँदै आएकी छन्, जसले उनलाई एकताका प्रतीकका रूपमा समेत प्रस्तुत गरिरहेको छ।
मुलुकको राजनीतिक, सामाजिक तथा आर्थिक परिवर्तन गर्न प्रधानमन्त्री ओली अध्यक्ष रहनुभएको पार्टी नेकपा एमालेको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। अध्यक्ष ओलीले नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन निर्वाह गर्नुभएको ऐतिहासिक भूमिकाको म सराहना गर्दछु। साथै भविष्यमा समेत यस किसिमको रचनात्मक पहलकदमी र अग्रसरता कायम राख्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को एउटा सिँढी उकाल्न उहाँबाट ठुलो योगदान पुग्ने नै छ।
ओलीले भण्डारीको सम्भावित फिर्ती रोक्न रणनीति अपनाए पनि भण्डारीको लोकप्रियता र उनीप्रति समर्थन जनाउने नेताहरूको सक्रियताले उनी ढिलो चाँडो एमालेको सक्रिय राजनीतिमा आउने पक्का जस्तै छ। यसले आगामी दिनमा एमालेको नेतृत्वमा कस्तो प्रभाव पर्छ भन्ने विषय नेपाली राजनीतिका लागि निकै महत्त्वपूर्ण बन्नेछ। भण्डारीको पुनरागमनको मूल आधार भनेको मदन भण्डारीको जनताको बहुदलीय जनवाद जबजको राजनीतिक दर्शन मानिन्छ। जबजको जगमा एमाले ठूलो संसदीय शक्ति बनेकोले भण्डारीलाई पार्टी नेतृत्वमा सहजै स्वीकार गर्न सकिने धारणा पार्टीभित्र फैलिएको छ। तर सत्तामा आफ्नो वर्चस्व कायम राख्न चाहने ओली र उनको समर्थक समूहलाई चुनौती दिँदै नेतृत्व स्थापित गर्नु भण्डारीका लागि सहज हुने छैन। राष्ट्रपति जस्तो उच्च पदमा सम्हालिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउने विषयलाई जनताले खास रुचाएको भने देखिन्न। तर माओवादी केन्द्रमा उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय बनिसकेको नजरलाई देखाएर राजनीतिमा हाम फाल्ने प्रयास भने चलिरहेको छ। राष्ट्र प्रमुखको जिम्मेवारी सम्हालिसकेकी व्यक्तिले फेरि सक्रिय राजनीतिमा प्रवेश गर्नु नैतिक दृष्टिले विवादास्पद विषय बनेको छ। विद्याको सम्भावित उदयले पार्टीभित्रको शक्ति सन्तुलन र समग्र कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा दिन सक्छ, तर यो यात्रा सरल नहुने निश्चित छ।